नमस्कार, गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहद्वारा पुस 14 गते देशव्यापी आन्दोलनको घोषणा। नेपाली काङ्ग्रेसले पनि संसद विघटन विरुद्ध आन्दोलन गर्ने। नेपाल कम्युनिस्ट पार्टी ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले तोके पार्टीका सातै प्रदेशमा संयोजक। संविधानमाथि बलात्कारको नारासहित पृथ्वीनारायण क्याम्पस अगाडि संयुक्त विद्यार्थीले गरे प्रधानमन्त्रीको पुत्ला दहन।
केपी ओलीको विरुद्धमा ल्याएको यो देख्न सक्छौँ। प्रहरीले चाहिँ झडपको अवस्था देख्न सक्छौँ हामीले। यहाँ लाठीचार्ज भइरहेको देख्न सक्छौँ हामीले। दर्शकहरू उताबाट चाहिँ प्रहरीलाई चाहिँ ढुङ्गा हानेको देख्न सक्छौँ।
संसद विघटन अग्रगामी र क्रान्तिकारी कदम भएको गृहमन्त्री रामबहादुर थापा बादलको भनाई। नेपालमा आज थप 613 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 739 जना निको भए। र 30 अङ्कले घट्यो नेप्से, सातामा तीव्र उतार चढाव देखिए पनि सामान्य परिवर्तन। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहले पुस 14 गते देशव्यापी आन्दोलन गर्ने भएको छ। केन्द्रीय कमिटिको बैठकले देशव्यापी आन्दोलनको निर्णय गरेको हो। आन्दोलनका लागि प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा 1401 जनाको सङ्घर्ष समिति बनाइएको छ। त्यसैगरी बैठकले भोलि शुक्रबार बिहान 9:30 बजे बहुमत केन्द्रीय सदस्य र सांसदहरूको उपस्थिति भएर सर्वोच्च अदालत सहित निर्वाचन आयोगमा जाने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम विरुद्ध प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि आन्दोलनको घोषणा गरेको छ। पहिलो चरणमा सांकेतिक विरोधको तयारी गरेको काङ्ग्रेसले यही पुस 13 गते देशभरका 165 निर्वाचन क्षेत्र केन्द्रित आन्दोलन गर्न लागेको हो। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काका अनुसार आन्दोलन आगामी 13 गते देशभरका सङ्घीय निर्वाचन क्षेत्रमा केन्द्रित हुनेछ। नेपाल कम्युनिस्ट पार्टी ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सातै प्रदेशमा संयोजक तोकेका छन्। सुदूरपश्चिममा लेखराज भट्ट, कर्णालीमा मणि थापा, लुम्बिनीमा शङ्कर पोखरेल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, बागमतीमा ईश्वर पोखरेल, प्रदेश नम्बर 2 मा सत्यनारायण मण्डल र प्रदेश 1 मा सुभाष नेङमाङलाई संयोजक तोकिएको छ। जनवर्गीय सङ्गठनको समन्वयमा टोपबहादुर रायमाझीलाई चयन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालत र निर्वाचन आयोगले संविधान र कानुन अनुसार फैसला गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आफूहरूलाई पूर्व पार्टीमा फर्काउने खेल भइरहेको बताए। नेपाल कम्युनिस्ट पार्टीको नाम सम्बन्धी विवादको पेशी 14 गतेलाई तोकिएको सूचना आएको भन्दै उनले आफूहरूलाई पूर्व पार्टीमा फर्काउन खोजिएको बताए। सर्वोच्च अदालत होस् वा निर्वाचन आयोग, संविधान कानुन अनुसार फैसला हुनुपर्ने उनको माग थियो। संविधानमाथि बलात्कारको नारासहित पृथ्वीनारायण क्याम्पस पोखरा अगाडि संयुक्त विद्यार्थीले प्रधानमन्त्रीको पुत्ला दहन गरेका छन्। विरोध प्रदर्शन पश्चात कोर्ट सभामा परिणत भएको सभालाई सम्बोधन गर्दै अनेरास्वविका छैठौं नेता गणेश अधिकारीले यो लडाईँ विद्यार्थीको मात्र नभई आम नेपालीको पनि रहेको बताए। सभामा सम्बोधन गर्दै अनेरास्वविका केन्द्रीय सदस्य राजन शर्मा पराजुलीले विधि र विधानको पक्षमा ओली सरकार नरहेको बताएका छन्। त्यसैगरी अनेरास्ववि कास्कीका सहसंयोजक बसन्त भट्टचनले ओलीको कदम असंवैधानिक रहेको बताए। यता समाजवादी युनियनका नेता नेत्र चापागाईले ओली सरकारलाई भस्मासुर सरकार रहेको बताएका छन्। उनले केपी ओलीको समर्थन गर्नु लोकतन्त्रको मलामी जानु रहेको बताए। विद्यार्थीले जननिर्वाचित प्रतिनिधि सभा सुचारू गर, ओली विद्या चमत्कार, संविधानमाथि बलात्कार, अलोकतान्त्रिक हरकत बन्द गर लगायतका नारा लगाएका थिए।
केपी ओलीको विरुद्धमा ल्याएको यो देख्न सक्छौँ। प्रहरीले चाहिँ झडपको अवस्था देख्न सक्छौँ हामीले। केपी ओलीको विरुद्धमा ल्याएको देख्न सक्छौँ। झडपको अवस्था देख्न सक्छौँ हामीले। केपी ओलीको विरुद्धमा ल्याएको देख्न सक्छौँ।
गृहमन्त्री समेत रहेका केपी ओली समूहका नेता रामबहादुर थापा बादलले संसद विघटन अग्रगामी र क्रान्तिकारी कदम भएको बताएका छन्। संसद विघटन असंवैधानिक भन्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा दायर भइरहँदा उनले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको ओली गुटको केन्द्रीय कमिटी बैठकमा संसद विघटनलाई अग्रगामी र क्रान्तिकारी कदम भनेका हुन्। त्यस्तै उनले संसद पुनर्स्थापना हुनुपर्छ भन्नु पश्चगामी भएको बताए। नेपालमा आज थप 613 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,56,592 पुगेको छ। हाल नेपालमा 7,384 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 739 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,47,274 पुगेको छ। त्यस्तै नेपालमा आज थप 5 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1808 पुगेको छ। त्यसैगरी यो समाचार तयार पार्दासम्म पोखरामा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 14,242 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी कास्कीका सचिवालय सदस्य दलबहादुर गुरुङले केपी ओली पक्षको केन्द्रीय सदस्य पद अस्वीकार गरेका छन्। गुरुङले एक विज्ञप्ति जारी गर्दै पद अस्वीकार गरेको बताएका हुन्। उनले विधि र विधान सम्मत सञ्चालित एकताबद्ध रहेको कम्युनिस्ट पार्टीको पक्षमा भएको बताएका छन्। साथै उनले पार्टीभित्र भएको विग्रह र मुलुकमा परेको राजनीतिक अन्यलताले चिन्तित भएको जनाएका छन्। साताको अन्तिम कारोबार दिन सेयर बजार दोहोरो अङ्कले घटेर बन्द भएको छ। साताको पहिलो दिन संसद विघटन भएको र साताभर देखिएको राजनीतिक घटनाक्रमको प्रभावको छाया सेयर बजारमा देखिँदा साताभर उतार चढाव देखिएको हो। साताको पहिलो दिन आइतबार 96 अङ्कले बढेको नेप्से त्यसपछि सोमबार, मङ्गलबार र बुधबार क्रमशः 95, 30 र 7 अङ्कले बढेको थियो। आज पनि प्री ओपन सेसनमै नेप्से 23 अङ्कभन्दा माथिले बढेर 2091 अङ्कसम्म पुगेको थियो। तर बजार खुलेसँगै ओह्रालो लागेको बजार बीचमा केही सुधार हुने प्रयास भए पनि बजारमा बिक्री चाप हाबी हुँदा नेप्से 29.83 अङ्कले घटेर 2038.63 अङ्कमा बन्द भएको छ। साताभर नेप्सेमा ठूलो उतार चढाव देखिए पनि समग्रमा स्थिर जस्तै भएर बन्द भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको दक्षिण प्रान्त हेलमान्डको नवा जिल्लामा तालिबान लडाकुलाई लक्ष्य गर्दै सेनाद्वारा गरिएको एक हवाई कारबाहीमा परी 21 जनाको ज्यान गएको छ। नवा जिल्लाको मोमेन खान क्षेत्रमा एक सुरक्षा जाँच चौकीमा आक्रमणको लागि आएका तालिबान लडाकु समूहमाथि हवाई कारबाही भएको जनाइएको छ। सैन्य विमानले गरेको यस कारबाहीमा परी 21 तालिबान आतंककारी मारिनुका साथै अन्य 9 जना घाइते भएका विज्ञप्तिमा उल्लेख छ। यस कारबाहीमा ठूलो मात्रामा हात हतियार समेत नष्ट भएको सैनिक स्रोतले जानकारी दिएको छ। तालिबान लडाकु समूहले भने यस कारबाहीको केही टिप्पणी गरेका छैनन्। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहद्वारा पुस 14 गते देशव्यापी आन्दोलनको घोषणा। नेपाली काङ्ग्रेसले पनि संसद विघटन विरुद्ध आन्दोलन गर्ने। नेपाल कम्युनिस्ट पार्टी ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले तोके पार्टीका सातै प्रदेशमा संयोजक। संविधानमाथि बलात्कारको नारासहित पृथ्वीनारायण क्याम्पस अगाडि संयुक्त विद्यार्थीले गरे प्रधानमन्त्रीको पुत्ला दहन।
केपी ओलीको विरुद्धमा ल्याएको देख्न सक्छौँ।
देख्न सक्छौँ हामीले, लाठीचार्ज भइरहेको देख्न सक्छौँ हामीले दर्शकहरू। उताबाट चाहिँ प्रहरीलाई चाहिँ ढुङ्गा हानेको।
संसद विघटन अग्रगामी र क्रान्तिकारी कदम भएको गृहमन्त्री रामबहादुर थापा बादलको भनाई। नेपालमा आज थप 613 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 739 जना निको भए। र 30 अङ्कले घट्यो नेप्से, सातामा तीव्र उतार चढाव देखिए पनि सामान्य परिवर्तन। गन्थन बुलेटिन आजलाई यति नै। जहाँ हुनुहुन्छ सूचित र सजग रहनुहोला। गन्थन खबर निरन्तर छ।